हाम्रो साइको दाई हुनुहुन्छ क्या, एकजना खतरा ऱ्यापर हो होइन, एकदमै बबाल लाग्थ्यो ऱ्याप। म खतरा फ्यान थिएँ हाम्रो साइको दाईको, फ्यान छु पनि अहिले पनि होइन। अनि त्यति बेला साइको दाईलाई भेट्न गइरहेको हुन्थेँ एकदमै धेरै हसल। साइको दाईले तोपसोप खुवाइदिने होइन, अनि झ्याप बनाइदिने, ऱ्याप सुनाइदिने होइन। म पनि ऱ्याप हान्थेँ होइन, केटाहरू सबैले ऱ्याप हान्थेँ। अनि साइको दाई र मैले एउटा गीत रेकर्ड गर्ने भन्ने योजना बनाएको थिएँ। अनि साइको दाईले अनि ल भनेर बोलायो त्यो दिन। त्यो दिन बोलाइसकेपछि अनि त्यहाँ गएर रेकर्ड सेकर्ड गरेँ हामीले। अनि त्यसपछि
यो बाध्यताको अस्ति भिडियो सिडियो गरियो। त्यसपछि खै चोइ पपी चोइ फालौँ जस्तो पनि लाग्दैछ। अनि त्यो फाल्छु कि त्योभन्दा अगाडि भिटेन भाइसँगको फाल्छु?
त्यो फाल्नुहुन्छ?
बाल भयो।
कुरा भयो अरे भिटेनसँग?
भएको छैन, किन हुनु पऱ्यो र तै पनि भाइ। ऊ आफ्नो दुनियाँमा छ, म आफ्नो दुनियाँमा छ। उसको मेरो रेकर्ड गाना गरेको गाना मेरो मवाला छ। भाइलाई नि मैले मेसेज गरेको छु अगाडि नै। भाइ, म कुन दिन फालिदिन्छु मलाई थाहा छैन, फालिदिन्छु फालिदिन्छु भनेर ऊ अब हेर्छ म मेसेज।
पत्ता आयो तपाईँले भनेपछि।
ए हेर, तिम्रो कुरैले पत्याए जस्तो लागेन। मैले भाइलाई नि मेसेज गरेको छु, भाइ फालिदिन्छु फालिदिन्छु, कुन दिन फालिदिन्छु मलाई थाहा छैन, फाल्न चाहिँ एक दिन फालिदिन्छु भनेको छु, त्यो नि फालिदिन्छु। अनि त्यसपछि हो त नदेखा यत्रो सिन गरेको छ कि छैन हेर पहिला सुरु। हो।
सहमति बिना नै फालिदिनुहुन्छ त?
सहमति कस्तो सहमति चाहियो र? उसको ऊ मेरो बुढी, म उसको पति हो र सहमति चाहिँदैन? त्यो भाइले आफ्नो गर्छ, मैले आफ्नो गर्दैछु। यो धेरै भयो कुहिएको नि गाना मेरो पनि। अहिले म अलिक अलिक धेरै बिजी भयो क्या भाइ, अरूभन्दा अलिक यताउति टाङटाङटुङमा धेरै बिजी भएँ। यो गाना कुहिया कुहिए भयो भाइ।